दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीको सरप्राइज प्रस्तावले राजनैतिक तरंगमा ब्रेक, चक्रव्युहमा प्रचण्ड। इबोलाको औषधि कोभिड-19 का बिरामीमा प्रभावकारी भएको अमेरिकी दावी, चिनिया विज्ञहरु भन्छन् लक्षण नदेखिने केस झनै खतरनाक। नेपालमा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि प्रवासी नेपालीहरुद्वारा स्वास्थ्य सामग्री सहयोग, विकास निर्माणका कामलाई सुचारु गर्न सरकारलाई निर्देशन, आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गर्न आग्रह र गर्भवती महिलाद्वारा सुसाइड नोट लेखेर आत्महत्या, प्रहरी विरुद्ध आत्महत्या दुरुत्साहन मुद्दा दर्ता। दर्शकबिन, आजको बुलेटिन सुरु गरौँ बागलुङको एउटा आत्महत्याको घटनाको प्रसंगबाट। आफ्नो गर्भको बच्चा नस्वीकारेको आरोप लगाउँदै बागलुङ नगरपालिका 2 माझकोटकी सम्झना किसानले प्रहरी जवान विरुद्ध सुसाइड नोट लेखेर आत्महत्या गरेकी छिन्। हेरौँ पूरा समाचार। बागलुङ जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी जवान राकेश दवाडी विरुद्ध आत्महत्या दुरुत्साहन मुद्दा दर्ता गरिएको छ। बागलुङ नगरपालिका 2 माझकोटमा डेरा गरी बस्दै आएकी सम्झना किसानका परिवारले दवाडी विरुद्ध मुद्दा दर्ता गराएका हुन्। बागलुङ नगरपालिका 3 की 30 वर्षीय सम्झनाले प्रहरी जवान दवाडीको नाममा सुसाइड नोट लेखेर गत मंगलबार सलको पासो लगाई आत्महत्या गरेकी थिइन्। बुधबार धौलागिरी अञ्चल अस्पताल बागलुङमा किसानको शव पोस्टमार्टम गरिए पनि उनका आफन्तले शव बुझेका छैनन्। प्रहरीले मुचुल्का सङ्कलन गरेर फर्किएपछि स्थानीय महिलाहरूले कोठाको खोज तलासी गर्दा जिल्ला प्रहरी कार्यालय बागलुङको नाममा सम्बोधन गरिएको सुसाइड नोट फेला परेको भन्दै उनका आफन्तले आत्महत्या गर्न बाध्य बनाउनेलाई कारवाही गर्न माग गर्दै बुधबार जिल्ला प्रहरी कार्यालयमा आत्महत्या दुरुत्साहन मुद्दा दर्ता गरेका छन्। मृतकको नामबाट लेखिएको सुसाइड नोटमा 2075 भदौ 5 गतेदेखि बागलुङ जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी जवान राकेश दवाडीसँग आफू प्रेम सम्बन्धमा रहेको र उसको गर्भ रहेपछि जानकारी गराउँदा बेवास्ता गरेकाले आत्महत्या गर्नु परेको उल्लेख गरिएको छ। गैर दलित युवासँग विवाह गरेकी उनले आरोपित दवाडीकै कारणले श्रीमानसँग सम्बन्ध विच्छेद भएको सुसाइड नोटमा उल्लेख गरेकी छिन्। सुसाइड नोटमा श्रीमानसँग पनि सम्बन्ध विच्छेद गरेको र प्रहरी जवानले पनि गर्भ स्वीकार गर्न नमानेपछि यता न उताको भएर आत्महत्याको बाटो रोज्नु परेको उल्लेख गरिएको छ। सुसाइड नोटमा गर्भको डीएनए परीक्षण गरी दोषीलाई कारवाहीको माग गरिएको छ। छोरीको सुसाइड नोट भेटिएपछि मृतकका बाबा खड्कबहादुर सार्कीले सम्झनालाई मर्न बाध्य बनाएको दावी गरेका छन्। जिल्ला प्रहरी कार्यालयमा प्रहरी जवानका विरुद्धमा दुरुत्साहन मुद्दा भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी उपरीक्षक नवराज भट्टले जानकारी दिए। शंकास्पद घटना भएका कारण प्रहरीले प्रारम्भिक अनुसन्धान सुरु गरिसकेको थियो, प्रहरी प्रमुख भट्टले भने। मृतकका परिवारले सुसाइड नोट सहितको उजुरी लिएर आएपछि दुरुत्साहन मुद्दा दर्ता गरेर गम्भीरताका साथ अनुसन्धानलाई अगाडि बढाएका छौं। तनहुँ घर भएका प्रहरी जवान दवाडी हाल जिल्ला प्रहरी कार्यालय बागलुङमा कार्यरत छन्। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेसँगै अधिकांश क्षेत्र ठप्प छ। यसले विकास निर्माणमा पनि असर पर्ने भएपछि संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गरी विकास निर्माणका कामलाई सुचारु गर्न सरकारलाई निर्देशन दिएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गरी विकास निर्माणका कामलाई सुचारु गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले राष्ट्रिय गौरवका आयोजना र अन्य विकास आयोजनाहरूको काम सुचारु राख्न आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गरी काम अगाडि बढाउन सरकारलाई निर्देशन दिएको हो। समिति सभापति कल्याणी कुमारी खड्काले कोरोना भाइरसको रोकथामका लागि लकडाउन लागू गरिए पनि विकास निर्माणका कामहरूलाई निरन्तरता दिन निर्देशन दिएको बताइन्।
अहिलेको सन्दर्भमा मैले के भने राष्ट्रिय गौरवका आयोजनाहरू अन्य विकास आयोजनाहरूको प्रकृति हेरेर कार्यस्थलमै मैले अघि नै भनिसकेको छु, मन्त्रालयको मापदण्ड अनुसार क्वारेन्टाइन तयार गरी निर्माण कार्यलाई निरन्तरता दिने वातावरण निर्माण गर्न समिति सरकारको प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय, खानेपानी मन्त्रालय, राष्ट्रिय पुनर्निर्माणलाई सम्पूर्णलाई हामी यो समिति चाहिँ निर्देशन गर्न चाहन्छ, गर्दछ।
बैठकमा सांसद गणेश कुमार पहाडीले विकास निर्माणका काम अगाडि बढाउन निर्माण सामग्रीको उपलब्धता नभएसम्म सम्भव नरहेको बताएका छन्।
काम अगाडि बढाउनु त भनियो, तर अहिले निर्माण सामग्रीहरूको पनि उपलब्धतामा समस्या छ। काम गर्ने मजदुरहरूलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने विषयमा समस्या छ। त्यो लगायत विविध समस्याहरू छन्। त्यसकारण यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा नेपाल सरकारले चाहिँ एउटा चाहिँ ठोस योजना बनाउनुपर्छ। विकास निर्माणका योजनाहरू सञ्चालन गर्ने, कृषि कामलाई सञ्चालन गर्ने, यी कामहरू नरोक्ने भनेर मात्र भएन कि कसरी गर्ने भन्ने सन्दर्भमा पनि ठोस योजना बनाउनु पर्छ।
यस्तै सांसद महेन्द्र राय यादवले विकासको सपना देख्ने तर काम गर्न नसक्ने प्रवृत्ति यसअघि पनि रहँदै आएकाले र अहिले कोरोना भाइरसका कारण काम हुन नसकेपछि यसको बजेट अन्यत्र रकमान्तर गरेर अगाडि बढ्नुपर्ने बताए। अर्का सांसद अनिल कुमार झाले सुरक्षाको व्यवस्था गरेर विकास निर्माणको कार्यलाई अगाडि बढाउनु पर्ने बताए। काम गर्न नपाएर श्रमिक भोकै मर्ने अवस्थामा आइपुगेकाले पनि आयोजनाहरूलाई सुचारू गर्नुपर्ने सांसद झाको भनाइ छ।
विकासको योजना जति भए तापनि हामी नेपालीले सपना देख्यौँ खाने के अरे यो खानेपानी काठमाडौँमा आउँछ, मेलम्ची मान्छे जवानबाट बुढो हुने बेला भइसक्यो, खाला कि नखाला निश्चित छैन। त्यसकारण देशलाई सङ्कटबाट आर्थिक उबार्ने हो भने, देशलाई भुखमरीबाट उबार्ने हो भने अहिले भएका बजेटहरूलाई कुन क्षेत्रमा लाने हो त? सबभन्दा त्यसको लागि कृषि क्षेत्र, साना उद्योगहरू, श्रमिकहरूलाई काम दिनु पर्यो। श्रमिक जनताहरूको सबभन्दा यो सङ्कटमा मार परेको छ, चुल्हा परेको छैन, हैन। त्यसकारण ती समुदायहरूलाई कसरी राज्यको दायित्व छ कि छैन?
बैठकमा कोरोना भाइरसको प्रभावका बीच विकास निर्माणको कार्यको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयसँगै राष्ट्रिय गौरवका आयोजनाहरूको सम्बन्धमा, रणनैतिक सडकहरूको सम्बन्धमा र नागरिकहरूलाई सही सूचना प्रवाह गर्ने सम्बन्धका विभिन्न विषयमा छलफल भएको थियो। छलफलमा सांसदहरूले आगामी बजेटले कृषि र रोजगारीलाई प्राथमिकता दिए जस्तै विकास निर्माणका कार्यक्रमहरूलाई पनि प्राथमिकता दिनुपर्ने बताएका छन्। यस्तै बैठकले पुँजीगत खर्च न्यून भइराखेको अवस्थामा कोरोना भाइरसका कारण अझ बढी कम हुने भएकाले सरकारलाई दीर्घकालीन नीति ल्याउन समेत निर्देशन दिएको छ।
दर्शकवृन्द, प्रवासी नेपालीहरूको संस्था गैर आवासीय नेपाली संघले नेपाललाई विभिन्न स्वास्थ्य सामग्रीहरू सहयोग गरेको छ। कोरिया, चीन, हङकङ र मकाउमा रहेका नेपालीहरूले बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पुगेर स्वास्थ्य सामग्री उपलब्ध गराएका हुन्। हेरौँ पूरा समाचार। गैर आवासीय नेपाली संघ एनआरएनएले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारलाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। गैर आवासीय नेपाली संघ दक्षिण कोरिया, चीन, हङकङ र मकाउले बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पुगेर स्वास्थ्य सामग्री उपलब्ध गराएको हो। गैर आवासीय नेपाली संघका उपाध्यक्ष सोनाम लामाले उक्त सामग्रीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई उपलब्ध गराएका हुन्। एनआरएनए रुद्र शर्माका अनुसार दक्षिण कोरियामा रहेका नेपालीहरूले यसअघि पनि टेस्टिङ किट, पीपीई लगायतका सामग्री उपलब्ध गराएको थियो। बिहिबार फेरि 310 थान ज्वरो नाप्ने थर्मोमिटर, 2000 थान फेस सिल्ड, N95 mask 1000 थान, डिस्पोजेबल मास्क 20,000 थान, ह्यान्ड ग्लोभ्स 1000 थान, पीपीई गाउन 2000 थान उपलब्ध गराएको शर्माले बताए। त्यस्तै एनआरएनए चीनले ह्यान्ड ग्लोभ्स 30,000 थान, डिस्पोजेबल मास्क 20,000 थान, N95 mask 1450 थान उपलब्ध गराएको छ। त्यस्तै एनआरएनए मकाउ र हङकङले उपलब्ध गराएको स्वास्थ्य सामग्री पनि छिट्टै सरकारले उपलब्ध गराइने शर्माले बताए।
हस्तान्तरण गरेको सामग्रीहरूमा एनआरएन कोरियाबाट चाहिँ face shield 2000 piece, KN95 mask 1000 piece, disposal mask 20,000 piece, hand gloves 1000 piece, PPE gown 2000 piece र त्यस्तै गरी एनआरएन मकाउ, एनआरएन चाइनाबाट समेत अरू सामग्रीहरू थप गरेर आज मन्त्रीज्यूलाई हामीले हस्तान्तरण गरेका छौँ।
एनआरएनएले उपलब्ध गराएको स्वास्थ्य सामग्री बुझ्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सजिलो बेला भन्दा अप्ठ्यारो अवस्थामा साथ दिनेहरू नै भरपर्दो र नजिकको हुने भन्दै सहयोगका लागि धन्यवाद दिए। उनले उपलब्ध भएका स्वास्थ्य सामग्रीहरू पारदर्शी रूपमा प्रयोग हुने र त्यसको विवरण हेर्न सकिने समेत बताए।
सजिलो बेलामा भन्दा अप्ठ्यारो बेलामा साथ दिने मित्रहरू नै नजिकका हुन्छन्, भरपर्दा हुन्छन्। र अहिले हामी जुन विश्वव्यापी रूपमा एउटा महामारीको विरुद्धको लडाइँ लडिराखेका छौँ र यो लडाइँमा तुलनात्मक रूपमा हामी अरू देशहरूभन्दा माथि पनि छौँ। यो माथि हुनुको पछाडि सरकार मात्रै भएर होइन, यहाँ रहेका सबै राजनैतिक पार्टीहरू, दलहरू, नागरिक समाज, विभिन्न सङ्घ संस्थाहरू, विदेशमा रहनुभएका तपाईँहरू जस्तै साथीहरू सबैको सहयोग ऐक्यबद्धताका कारणले गर्दा मुलुकमा ठुलो क्षति हुन अहिलेसम्म पाएको छैन।
एनआरएनए दक्षिण कोरियाले एक व्यक्ति एक टेस्ट अभियानका साथ कोरियामा रहेका नेपाली नागरिकहरूबाट रकम उठाई परीक्षण किट सहयोग गरेको छ। त्यस्तै आगामी दिनमा पनि अत्यावश्यक स्वास्थ्य सामग्री सहयोग गर्दै जाने एनआरएनएहरूले बताएका छन्। दर्शकवृन्द, विश्वभर कोरोना भाइरसको महामारी फैलिए पनि यसको औषधि भने अझै पत्ता लाग्न सकेको छैन। यद्यपि अमेरिकी अधिकारीहरूले भने इबोलाको उपचारमा प्रयोग गरिएको रेमडेसिभिर औषधिले कोरोना भाइरसका संक्रमितको उपचारमा सकारात्मक काम गरेको दावी गरेका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो समाचार सामग्री।
अमेरिकी औषधि कम्पनी गिलियाड साइन्सेसले कोरोना भाइरसबाट संक्रमित बिरामीलाई भाइरससँग लड्नका लागि उपयोगी हुने औषधि तयार पारेको दावी गरेको छ। सो कम्पनीले उत्पादन गरेको रेमडेसिभिरले कोरोना भाइरसका संक्रमितको उपचारमा सकारात्मक काम गरेको अधिकारीहरूको दावी छ। यो औषधिले संक्रमित चाँडो निको हुने गरेको कम्पनीले जनाएको छ। औषधिले बिरामीको अस्पताल बसाइँ कम गर्न तथा लकडाउन खुकुलो पार्न सघाउ पुर्याउने जनाएको छ। यो औषधि मानव शरीरमा प्रवेश गरेपछि इन्जाइममा आक्रमण गर्ने भएकाले भाइरस शरीरमा विस्तार हुन नसक्ने बताइएको छ। यो औषधिको मानवीय परीक्षण अमेरिकाको National Institute of Allergy and Infectious Disease NIAIDले 1063 जनामा गरेको थियो। परीक्षणमा सहभागी भएका मध्ये गिलियाडको औषधि दिएका मध्येमा मृत्युदर 8% र अरूमा 11.6% देखिएको थियो। यता चीनका भाइरल र मेडिकल शोधकर्ताहरूको रिपोर्ट अनुसार कोरोना भाइरस सन् 2003तिर फैलिएको सार्स नियन्त्रणमा आए जस्तो समाप्तै भएर जाने अवस्था नरहेको बताएका छन्। द हिलले प्रकाशित गरेको रिपोर्ट अनुसार अहिले एसिम्प्टोम्याटिक संक्रमितहरूले अन्जानमै भाइरस फैलाउने भएकोले यसको नियन्त्रणमा समस्या हुने उल्लेख छ। पछिल्लो समय चीनमा समेत एसिम्प्टोम्याटिक संक्रमितका केसहरू देखिन थालेका छन्। कोरोना भाइरसलाई जरैदेखि उन्मूलन गर्न नसकिए यसले लामो समयसम्म महामारीको रूप लिने चाइनिज एकाडेमी फर मेडिकल साइन्सेसको प्याथोजन बायोलोजीका निर्देशक जिन क्युईले बताएका छन्। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको महामारीले अहिलेसम्म 2,28,000 भन्दा बढीको ज्यान लिइसकेको छ। कोभिड-19बाट विश्वभर 32,21,000 भन्दा बढी संक्रमित छन् भने 10,05,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। युरोपलाई केन्द्रबिन्दु बनाइरहेको कोरोना भाइरसबाट America, Italy, Spain, Germany, बेलायत, फ्रान्स, इरान, रसिया, टर्की लगायतका देशहरूमा सबैभन्दा बढी संक्रमित भेटिएका छन्।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। नेपाली राजनीतिमा केही दिनदेखि बढेको सरगर्मी आगामी शनिबारसम्मका लागि ब्रेक लागेको छ। सत्तारूढ दल नेकपाको बुधबार बसेको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले सरप्राइज प्रस्ताव राखेपछि राजनैतिक तरंग अर्कैतिर मोडिएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको आन्तरिक विवादले बुधबार बालुवाटारमा बसेको सचिवालय बैठकपछि नयाँ मोड लिएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री र वरिष्ठ नेता माधव कुमार नेपाललाई तेस्रो अध्यक्ष बनाउने प्रस्ताव ल्याएसँगै नेकपाको विवादले नयाँ मोड लिएको हो। राजनीतिका चतुर खेलाडी ओलीले कोरोना संक्रमण सकिएपछि आफूले राजीनामा दिने र उपाध्यक्ष गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गरेका थिए। ओलीको ललिपपसँगै वामदेव गौतमले माधव कुमार नेपाल र प्रचण्डको साथ छोड्छन् कि भन्ने आकलन गर्न थालिएको छ। यता वरिष्ठ नेता नेपाल पनि अध्यक्षको हैसियत पाउने भएपछि प्रचण्डको काख च्यापेर हिँड्छन् कि हिँड्दैनन् भन्ने पनि अहिले नै भन्न सक्ने अवस्था छैन। प्रचण्ड नेपाल पक्ष बीचमा ओलीले सचिवालय बैठकपछि चलिरहेको ढुङ्गामा प्वाल पार्न सफल भएका छन्। त्यसैले प्रचण्डका लागि अबको बाटो झन कठिन हुनेछ, किनभने अहिलेको नेकपामा 174 सांसद छन्, जसमा पूर्व एमाले समूहका 121 र पूर्व माओवादी समूहका 53 सांसद रहेका छन्। संसदीय दलमा बहुमतका लागि 88 सांसद आवश्यक पर्छ। पूर्व एमाले समूहमा पनि प्रधानमन्त्री ओलीको पक्षमा मात्रै 78 सांसद रहेको यो समूहको दावी छ। वरिष्ठ नेता नेपाल समूह झलनाथ खनाल र वामदेव गौतम सहित 43 सांसद भएको दावी गरिँदै आएको छ।
यसरी नेपाल दाहाल समूहमा 96 सांसद रहेको दाबी सहितको समीकरण गरिरहेका बेला नेपाल गौतमले प्रचण्डको साथ छोडे भने उनी स्वतः निरीह बन्ने पक्का छ। उता अहिलेसम्म ओली एक्लैसँग 78 सांसद रहेको उनी निकट नेताहरूको दाबी छ। बहुमतका लागि 88 जना सांसद आवश्यक हुने भएकाले थप 10 सांसद जोड्न यो समूह सक्रिय छ, जसमा पूर्व माओवादीका गृहमन्त्री थापा, आपूर्ति मन्त्री भट्ट र माधव कुमार नेपाल पक्षका घनश्याम भूषालको साथ पाए ओली स्वतः बलिया हुनेछन्। पार्टी एकता गर्दा पूर्व एमालेलाई 60% र पूर्व माओवादीलाई 40% छुट्याइएको थियो। त्यसमध्ये पूर्व एमालेबाट माधव कुमार नेपाल समूहका 25% सांसदको साथ प्रचण्डलाई हुँदा प्रचण्ड ओलीभन्दा बलिया हुनेछन्। तर बुधबार बालुवाटारमा बसेको सचिवालय बैठकमा जोडतोडले प्रधानमन्त्री एवं पार्टी अध्यक्षबाट ओलीलाई हटाउने प्रस्ताव आए पनि ओलीको कूटनीति सामु प्रचण्डको रणनीति निरीह बनेको छ। पार्टी उपाध्यक्ष वामदेव गौतम र वरिष्ठ नेता नेपाल पुरानै धारमा फर्किए भने प्रचण्ड स्वतः एक्लिने पक्का छ। पूर्व माओवादी समूहका गृहमन्त्री रामबहादुर थापा बादल, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुन अनन्त पनि अहिले सरकार परिवर्तन होस् भन्ने पक्षमा छैनन्। नेकपामा अहिले थापा समूहमा करिब 40 केन्द्रीय सदस्य रहेको दावी गरिन्छ। 441 सदस्यीय केन्द्रीय कमिटीमा जोडतोड र समीकरण निर्माणका लागि दुवै पक्षका लागि यो अर्थपूर्ण अङ्क हो। त्यस्तै गरी माधव कुमार नेपाल पक्षका कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले पनि अहिले सरकार फेरबदल गर्ने समय नभएको भन्दै आएका छन्।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।